अहिले हामी ललितपुरको पुल्चोक इन्जिनियरिङ क्याम्पस बाहिर छौँ। यहाँ आज स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइरहेको छ। विद्यार्थीहरू कोही मत हाल्ने लाइनमा बसेका छन्, कोही मत मागिरहेका छन्। आज पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मात्र होइन, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अरू आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा पनि चुनाव भइरहेको छ। यो चुनावबाट विद्यार्थीहरूले क्याम्पसमा 2 वर्षका लागि आफ्नो प्रतिनिधि छनौट गर्नेछन् र विद्यार्थीको मतबाट चुनिनेहरूले 2 वर्षसम्म क्याम्पसमा आफ्नो नेतृत्व क्षमताको परीक्षण गर्नेछन्। कस्तो लाग्यो तपाईँलाई चुनाव?
एकदमै रमाइलो लाग्यो।
पहिलोचोटि हो भोट हाल्नु भएको?
पहिलोचोटि हो, अलि धेरै लाइन बस्नु पर्दो रहेछ।
तपाईँले नि भोट हाल्नुभयो?
भोट हालियो। हालियो।
क्याम्पसमा सोभियु चाहिँ किन आवश्यक छ?
अब क्याम्पसलाई चाहिँ चलाउनको लागि विद्यार्थीको आवाज पनि सुन्न पर्यो नि त। मात्र प्रशासन मात्र नभएर विद्यार्थीको आवाज सुन्नलाई एउटा चाहिँ टिमको रूपमा चाहिँ सोभियु चाहिँ निर्माण चाहिँ हुनपर्छ।
मैले चाहिँ इन्डिभिजुअल हेरेर हालेको हो, अब मैले पार्टी हेरेँ होइन, मान्छे हेरेर दिएको हो। अब त्यो म भन्दिनँ त्यस्तो त।
चुनावको यो माहौल चाहिँ एकदम यो दलअनुसार डाइभर्ट भइरहेको जस्तो देखिन्छ नि, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
म त्यसमा इन्भल्भ भएको छैन, त्यो भएर मलाई त्यसको बारेमा थाहा भएन केही त्यस्तो।
भोट हाल्नुभयो तपाईँले?
अहिले चाहिँ मैले हालेको छैन, म अझै लास्टमा हाल्ने भनेर बसिरहेको छु।
ए किन त?
यसो अहिले यहाँ प्रचार प्रसारको लागि नै काम गरिरहेको छु भनौँ अहिले।
ए यो सोभियु चुनाव चाहिँ किन इम्पोर्टेन्ट छ?
यसले विद्यार्थीलाई एउटा हौसला दिन्छ, एउटा आशा दिन्छ, भरोसा दिन्छ कि अब यो हामीले केही गर्न सक्छौँ, विद्यार्थीको लागि कोही बोलिदिने मान्छे त छ, केही छ जसले हाम्रो लागि केही हाम्रो आवाज जुन हामी यत्तिकै बोल्न सक्दैनौँ, आवाज निकाल्न सक्दैनौँ, कोही हाम्रो लागि बोलिदिनेवाला मान्छे आउन सक्छ भन्ने एउटा आशा र भरोसाको लागि स्वतन्त्र विद्यार्थी युनियन एकदमै आवश्यक छ।
सोभियु चुनावको नाममा चाहिँ क्याम्पसमा राजनीति छिर्ने, त्यसले चाहिँ तालाबन्दी गर्ने, पढाइ डिस्टर्ब गर्ने, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो आवश्यकता परेको बेलामा जुनै पनि ठाउँ मान्छे हो, वाद विवाद हुनसक्छ, विचारहरू फरक हुनसक्छ भनेपछि झगडा हुने सम्भावना जहाँ पनि हुन्छ, कुनै पनि ठाउँमा हुन्छ, कुनै पनि संस्था गैर राजनीतिक संस्थामा पनि मान्छेहरू छन्, मानवता छ भने त्यहाँ वाद विवादको सम्भावना र विचार विमर्शको कुराहरूले गर्दा झगडा जहाँ पनि हुन्छ र त्यसले गर्दा सोभियु चुनावमा कुनै पनि नेगेटिभ इम्प्याक्ट पर्नु हुँदैन भन्ने मेरो विश्वास छ।
क्याम्पसमा?
सोभियु त आवश्यक छ नि, विद्यार्थीहरूले गएर चिफ सरलाई त डाइरेक्टली प्रब्लमहरू भन्दैनन् होइन। सो हामीले चाहिँ उहाँहरूलाई भनेर चाहिँ हाम्रो कुराहरू चाहिँ अगाडि बढ्ने हो नि त। सो सोभियु चुनाव चाहिँ मलाई चाहिँ आवश्यक छ जस्तो चाहिँ लाग्छ है।
ए अनि सोभियुको नाममा चाहिँ दलीय राजनीति हुने, तालाबन्दी हुने, अरू क्याम्पसमा यहाँ त त्यस्तो देखेँ होइन, अरू क्याम्पसहरूमा त्यस्तो सुन्नु भएको छ नि तपाईँले, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। त्यस्तो विद्यार्थीहरूको हकहितमा काम गर्ने कुनै पनि संस्थालाई चाहिँ त्यसरी तालाबन्दी चाहिँ लाउनु हुँदैन थियो जस्तो चाहिँ मलाई लाग्छ है। किनभने त्यो भनेको त हाम्रो आवाज सुनिदिने एउटा सङ्गठन हो नि त।
विद्यालय भनेको विचार निर्माणको थलो हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, र विश्वविद्यालय अझ भविष्यको ऊर्जा शक्ति भनेकै युवाहरू हुन्। उनीहरूले आफ्नो विचार निर्माण गर्ने, सशक्त रूपमा आइडियाजहरू सेप लिने ठाउँ हो जस्तो लाग्छ विश्वविद्यालय। र त्यस्ता विचार समूहहरू बन्ने र उहाँहरू बिचको प्रतिस्पर्धाका लागि पनि निर्वाचन हुन्छ र लिडरसिप सिक्नका लागि सबैभन्दा उत्तम ठाउँ चाहिँ विश्वविद्यालय भएकाले यहाँ चाहिँ स्टुडेन्ट गभर्मेन्टको इलेक्सन भोलिको दिनमा नेसनल गभर्मेन्ट जुन फर्म हुन्छ त्यसको एउटा प्रोटोटाइपिङ पनि हो जस्तो लाग्छ स्टुडेन्ट गभर्मेन्टको इलेक्सन।
यो सोभियु चुनावको नाममा चाहिँ विभिन्न सङ्गठनहरू चाहिँ वाद विवाद गर्ने, झैझगडा गर्ने, तालाबन्दी गर्ने अनेक छ नि, त्यही भएर यो सोभियु चुनावलाई चाहिँ दलबाट मुक्त गर्नुपर्छ भन्ने मत पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँको 7 सालदेखि नै विश्व विद्यार्थी आन्दोलनको आवश्यकता यो देशमा देखिरहेको हो, तर 62-63 पश्चात चाहिँ विद्यार्थी आन्दोलनले ठ्याक्कै कुनै मुद्दा समाउन नसकेको कारणले गर्दाखेरि चाहिँ दलमा पनि सिन्डिकेट फर्म भएर सायद यस्तो परिस्थिति निर्माण भएको हो। र पछिल्लो समय विद्यार्थी सङ्गठनभन्दा बाहिर पनि धेरै अवसरहरू खुलेका कारण युवाहरूको आकर्षण त्यतातिर पनि छ। त्यसले गर्दाखेरि विद्यार्थी सङ्गठनहरूमा पहिला जस्तो रौनक छैन र धेरै विद्यार्थी सङ्गठनहरूमा आन्तरिक प्रतिस्पर्धा नहुने, निर्वाचन नहुने, अधिवेशन नहुने कारणले गर्दाखेरि त्यही रिपिटेड नेताहरू आएका कारणले पनि त्यो सायद उत्पन्न भएको हो।
पार्टी र स्वतन्त्र भन्ने कुरै हुँदैन। सोभियुको लागि विद्यार्थीको आवाज सुन्ने व्यक्ति, सही उचित मूल्याङ्कन गरेर आवाज राख्न सक्ने व्यक्तिको लागि दिने हो। त्यही भएर यसमा पार्टी र स्वतन्त्रको कुनै यसको।
त्यो सोभियो जुन अहिलेको विषयमा त यो जुन आवाज चलिरहेको नि यो पार्टी भन्ने, यसलाई चाहिँ सोभियोलाई चाहिँ यो धारणबाट यो जुन लेभल छ नि यो लेभलबाट हटाएर चाहिँ यसलाई विद्यार्थीको रूपमा राख्नुपर्छ चाहिँ मलाई लागिरहेछ। किन भन्दाखेरि अहिले देशको त्यो नि त्यो जताततै यो माहौल तताउने अनि त्यहाँबाट गएर यसलाई पोलिटिकल्ली जुन जोडिएको नि त्योभन्दा पनि सोभियोलाई एज अ क्याम्पसको इन्ट्रिगल युनिट हुन्छ नि, जस्तै विद्यार्थीलाई केही समस्या आइपऱ्यो भन्दा हामी आम विद्यार्थी कहाँ जाने त, हो त्यस्तो रूपमा चाहिँ उठाउने चाहिँ सोभियो खास त्यो कामको लागि चाहिँ ठिक हो।
यो सोभियु चाहिँ किन आवश्यक छ?
सोभियु आवश्यक किन छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै एडमिनिस्ट्रेटरमा चाहिँ अब क्याम्पसमा चाहिँ अब विद्यार्थीहरूले भोगेको कुरा त सबै अब क्याम्पसले हरेकले त हेर्नुहुन्न नि त, त्यो त स्टुडेन्ट आफैलाई थाहा हुनुपर्ने कुरा हो। र स्टुडेन्टले भोगेको कुराहरू त आवाज उठाउन त स्टुडेन्ट नै आवश्यक छ नि त। अब जस्तै मैले पनि 3 वर्षको यो अध्ययन अवधिमा आफ्नो क्याम्पसमा चाहिँ अब पर्सनल्ली भोगेको कुराहरू, अब साथीभाइ बिचमा भएको कुराहरू त धेरै कुरा चाहिँ अहिलेसम्म पनि आवाज नसुनिएको जस्तो मलाई फिल भयो होइन। सो त्यही भएर चाहिँ म आफै पनि अब सोभियु चुनावमा उठेर चाहिँ अब साथीहरूको कुराहरू, अब आफूले भोगेको कुराहरूलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ होइन, आवाज उठाउन कसरी सकिन्छ भन्ने हिसाबले चाहिँ।
यो सोभियु चुनावमा चाहिँ यो दल आवश्यक छैन, विद्यार्थी सङ्गठन चाहिँ आवश्यक छैन पनि भन्ने छन् नि, तपाईँलाई के लाग्छ?
हजुर होइन, विद्यार्थी सङ्गठन भन्नाले चाहिँ अब एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब विद्यार्थीहरूको एउटा समूह हुन्छ नि, हो उहाँहरूले नेतृत्व गर्ने कुरा हो होइन। अब एक्लै गर्छु भन्दाखेरि पनि त्यो विद्यार्थीहरूको टोली जुन हुन्छ नि, एउटा सङ्गठन भन्दा बित्तिकै नराम्रो भन्ने काम हुँदैन, जे होस् आफ्नो विचार उच्च हुनु पर्यो होइन, हो त्यही अनुसारले काम गरियो भने चाहिँ सङ्गठन नराम्रो होइन।
सोबी भनेको विद्यार्थीहरूको प्रतिनिधि छान्नको लागि, जसले गर्दा जसले विद्यार्थीहरूको समस्याहरू जस कलेजमा भइरहेको केही प्रब्लमहरूलाई चाहिँ क्याम्पस प्रशासनमा राख्ने अथवा क्याम्पस प्रशासनले आफ्नो विद्यार्थीको मातहतभन्दा हितभन्दा बाहिरको कुनै काम गर्छ भने त्यसलाई विरोध गर्ने जस्तो कामहरूमा चाहिँ पहल गर्ने एउटा विद्यार्थीहरूको समूह भनौँ न।
ए, अनि यो चाहिँ के कसले चुनाव लड्छ यहाँ? पार्टीहरू लड्छन् कि के कसले चुनाव लड्छ?
यसमा चाहिँ हाम्रो यो विद्यालयमा रहेका विद्यार्थीहरूको विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन्, सँगसँगै स्वतन्त्र उम्मेदवारहरू पनि रहनुहुन्छ र सङ्गठनबाट सङ्गठनमा जस आबद्ध भएका व्यक्तिहरू पनि उठ्न सक्नुहुन्छ र स्वतन्त्र उम्मेदवारहरू पनि उठ्नुहुन्छ।
यो स्वतन्त्र उम्मेदवार ठिक हो कि पार्टीको उम्मेदवार ठिक हो त?
पार्टीमा लागेर पार्टीकै झोले बोकेर हिँड्ने झोले प्रकारको प्रवृत्ति नभएको मान्छेहरू पनि हुन्छन्, उहाँहरू पनि एकदमै राम्रो र सँगसँगै स्वतन्त्र उम्मेदवार कलेजको मातहतमा बोलिरहेको पहिलेदेखि गरिरहेको मान्छे नै चाहिँ राम्रो चाहिँ भन्छु।
सो म उम्मेदवार चाहिँ होइन, म चाहिँ दाईको लागि चाहिँ उ गरिदिएर भोट।
तपाईँ आफै पनि उम्मेदवार हो? ए, यो सोभियु चुनावलाई चाहिँ हुनु नहुनु तपाईँलाई कस्तो लाग्छ?
सोभी चुनाव चाहिँ हुनु चाहिँ पर्छ, एउटा रेगुलर इन्टरभलमा चाहिँ हुनुपर्छ। अनि उम्मेदवारीहरू नि अलि चाहिँ क्लिन पोलिटिक्स हुनुपर्छ, त्यो चाहिँ अलिकति अब किनबेचहरू चाहिँ नहुनुपर्ने कुरा चाहिँ हो।
ए, किनबेच पनि हुन्छ?
किनबेच चाहिँ हुन्छ हजुर।
कसरी हुन्छ?
किनबेच अब पार्टीको नाम चाहिँ नलिउँ। अनि के हुन्छ भने चाहिँ लाइक अब पैसै दिएर हुन्छ, अब हामीलाई चाहिँ भोट दियो भनेर प्यानलको लागि भोट मागेर आउँछन् पैसा दिएर।
यो सोभियुले के काम गर्छ?
सोभियुले त अब सबै अब क्याम्पसमा अनेकौँ समस्याहरू हुन्छन् अनि क्याम्पसमा प्रशासनहरूसँग कोअर्डिनेसन गर्ने अनि विद्यार्थीका आवाजहरू उठाउने, अब जस्तै फी हाइकका कुरा भए, अब यताउति कुराहरू भए, अब इन्फ्रास्ट्रक्चरका कुरा भए, सुधारको लागि आवाज उठाउने विद्यार्थीको एक आवाज हो सोभियु, त्यही हो।
ए, यसले राम्रो काम गरिरहेछ।
सोभियुले अन्य क्याम्पसको जुन होडबाजी देख्दा चाहिँ हाम्रो क्याम्पसमा चाहिँ सोभियु चाहिँ गत वर्ष नभए 2 वर्ष अगाडि भएको सोभियुले चाहिँ राम्रै काम गरेको मान्छु मैले।
सोभियु चुनावबाट छानिने नेतृत्वले क्याम्पसको हकहितको लागि र विद्यार्थीको हकहितको लागि काम गर्नेछ। जस्तै क्याम्पसको खानेपानीको समस्या हुन सक्यो, स्पोर्ट्सको समस्या हुन सक्यो, विद्यार्थी नेतृत्वको कुरा हुन सक्यो, रिसर्चको कुरा हुन सक्यो, यी सबै यावत कुराहरूलाई सँगै समेटेर लिएर हिँड्न सक्छ।
अहिले हामी पाटन क्याम्पसको सोभियु चुनाव भइरहेको ठाउँभन्दा बाहिर छौँ। यहाँ बिहान केही बेर सोभियु चुनावको मतदान भयो र त्यसपछि रोकिएको छ। फर्जी मत खसेको भनेर विवाद भएपछि यहाँ केही बेरका लागि चुनाव रोकिएको छ। अहिले विद्यार्थी सङ्गठनका प्रतिनिधि र प्रशासनबीच वार्ता भएपछि फेरि मतदानको तयारी भइरहेको छ।
यहाँ चाहिँ हाम्रो आज निर्वाचन हो खासमा होइन स्टुडेन्ट युनियनको, तर अब बिहान हामी अब भोट हाल्ने भनेर आइयो, एक लट अलिकति चाहिँ गऱ्यो। त्यसपछि हाम्रो के उ निस्क्यो भन्दाखेरि एउटा स्टुडेन्टको नामबाट 4वटा आइडी कार्ड होइन, त्यसरी नै अब केटाको नाममा केटी त्यस्तो त्यस्तो निस्किसकेपछि अहिले लफडा भएर चुनाव स्थगित भएको छ। अब यहाँ आउने मान्छेहरूलाई पनि गाह्रो, हामी स्टुडेन्टहरूलाई पनि गाह्रो। हामी त असल प्रतिनिधि एउटा छानेर हाम्रो क्याम्पस बनाउँ भनेर आएको, तर अब यस्तो लफडा प्रशासनको लफडामा चाहिँ अब हामी पनि यसरी नै कुरेरै बसिरहेको छौँ।
3-4 घन्टै भइसक्यो यहाँ हाम्रो स्टुडेन्ट साथीहरू बाहिरै बस्नु भएको। अनि उहाँलाई चाहिँ अब अलिकति त प्रब्लमै परिरहेछ यहाँ बाहिर बस्न चाहिँ। अब माहौल चाहिँ यहाँको
चुनाव चाहिँ किन गडबड भयो?
चुनावको गडबड भन्दा चाहिँ फर्जी मत चाहिँ झऱ्यो भन्ने सुनेको छु मैले। अब त्यो चाहिँ के हो कसो हो भन्ने चाहिँ अब हामी नि स्टुडेन्ट हो, हामीलाई त्यस्तो राम्ररी चाहिँ थाहा भएन भित्रको कुरा चाहिँ।
ए फर्जी भनेको चाहिँ कस्तो?
फर्जी भन्नाले आइडी कार्डहरू नभइकन उहाँहरूले चाहिँ भोट हाल्न आउनुभयो भनेर रोकिदिनु भएको छ सङ्गठनहरूले। अनि अब त्यस्तै छ कन्डिसन चाहिँ।
अब कति बेला सुरु हुन्छ त?
त्यहाँ मैले अब त्यहाँ सुनेअनुसार चाहिँ आधी घन्टाभित्र मिटिङ सकिन्छ अरे भन्ने भएको छ। अब आधी घन्टा अघि नै आधी घन्टा भन्नुभयो, लगभग हामी आधी घन्टा आधी घन्टा भनेर 2-3 घन्टै बसिसक्यौँ यहीँ। अब खोइ आधी घन्टामा पनि सिद्धिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पाडो आएको छैन?
छैन, भित्र यसै केही झगडाहरू भएछ नि त्यहाँ।
के भयो आज? झगडा भएरै।
अच्छा।
खर्च त धेरै भएछ। अब आज बन्द भयो भने फेरि भोलिको लागि फेरि खर्च लास्टै बढ्छ यिनीहरूको। अनि जति खर्च बढ्यो त्यति चुनावपछि लुट्ने हो यिनीहरू जितेपछि। त्यही भएर कम खर्चमा होस् कि कम लुटोस् भनेर चुनावपछि यिनीहरू।
सोबी भनेको जस्तो तपाईँको लोकल गभर्मेन्टमा अध्यक्ष सदस्य हुन्छ नि, त्यस्तै क्याम्पसमा सोबी हुन पर्छ र क्याम्पसलाई चलाउनको लागि सोबी आवश्यक छ भनौँ।
तपाईँलाई दल ठिक लाग्छ कि स्वतन्त्र?
अब त्यो भन्दा नि यस्तो हुन्छ, दल चाहिँ अब अलिकति बायस नै हुन्छ होइन, माथिबाट नै अब कुराहरू प्रेसर आएको हुन्छ, त्यो कुरा हुन्छ।
प्रेसर आएको हुन्छ।
तर स्वतन्त्र भन्ने चाहिँ अब एक्लो हुन्छ नि त त्यो त। अब त्यो नयाँ उम्मेदवार हुन्छ, एकदम फ्रेस फेस हुन्छ।
अनि भएकै कुराहरूमा हामीले भोट हाले हो होइन, तर खासमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ राजनीति गर्ने हुन्न, पढ्ने काम हो स्टुडेन्टको।
अब।
पढेपछि उसले एकाडेमिकली स्ट्रङ भइसकेपछि उसले देश विकास गरिहाल्छ नि होइन, राजनीतिमै लागेर उ गर्नुपर्छ भन्ने पनि छैन।